जीवन एक अनुपम वरदान हो। यसलाई अझै कसरी पुष्पित र पल्लवित बनाउने भन्ने विषय व्यक्तिमा भर पर्ने कुरा हो। निर्दिष्ट लक्ष्य तय गरेर निरन्तर मेहनत गर्ने व्यक्ति कुनै समय जतिसुकै कठिनाई परे पनि अन्तत आफ्नो मुकाम भेटेरै छोड्छ। सामाजिक रूपान्तरणको लक्ष्यमा केन्द्रित भई निरन्तर सामाजिक सेवामा समर्पित व्यक्ति हुन् सहकारी अभियन्ता परितोष पौड्याल। तनहुँ जिल्लाको हाल भानु नगरपालिका 11मा जन्मिएर अनेक आरोह अवरोह पार गर्दै राजनैतिक क्षेत्रमा समेत स्थापित पहिचान बनाएका पौडेल हाल नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका अध्यक्ष समेत हुन्। सानैदेखि निडर र नेतृत्वदायी क्षमता भएका पौडेल कक्षा 8 देखि कम्युनिस्ट दर्शनबाट प्रभावित हुँदै विद्यार्थी संगठनमा होमिए। सानै उमेरबाट सार्वजनिक जीवनमा प्रवेश गरेका उनले राजनैतिक यात्राकै क्रममा बुझे कि आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरण बिना परिवर्तन सम्भव छैन र त्यसका लागि आर्थिक जग नै मजबुत बन्नुपर्छ भन्ने लागेपछि उनी 2053 सालमा सहकारी संस्था स्थापना गरी सहकारी आन्दोलनमा होमिएका हुन्।
सहकारी आन्दोलनमा पनि म सँगै थिएँ अनि सहकारी अलि बलियो हुँदै जाँदा मेरो धेरै समय चाहिँ यो सङ्गठनात्मक राजनीतिक जीवनभन्दा पनि बढी सहकारीतिर केन्द्रित हुन थालेँ। दुईटा विषयले मलाई मार्गदर्शन गर्यो। एउटा यो आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन गर्नुपर्छ भन्ने ध्येयसँग म धेरै जोडिया थिएँ। त्यो ध्येयसँग जोडिरहँदा मान्छेको शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवास जस्ता आधारभूत विषयहरू नेपालको परिप्रेक्ष्यमा आवश्यक छ र यसको बाटो चाहिँ सहकारी रहेछ भन्ने कुरो बुझिसके पछाडि यसको माध्यमबाट सामाजिक रूपान्तरण गर्न सकिन्छ कि अथवा आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ कि भन्ने विषयमा मेरो अध्ययनको पृष्ठभूमि पनि रह्यो। अनि त्यो ढङ्गले अलिकति मैले अनुसन्धान पनि गर्दै जान थालेँ र त्यही क्रममा यो रूपान्तरणको विज्ञानको रूपमा मैले सहकारी अभियानलाई लिएँ। अनि सहकारी अभियान पहिला त नबुझेरै अभियानमा लागिएछ। 53 सालमा आवश्यकता पर्यो, त्यो बेला हामीले दर्ता गर्ने एउटा संस्था उन्नतिशील सहकारी संस्था भन्ने थियो। अनि त्यसबाट सङ्गठित हुँदै अनि अलिकति काम व्यवस्थित गर्दै गएँ। अनि पछाडि जिल्ला सहकारी सङ्घको नेतृत्वमा रहेँ अनि सँगै केन्द्रीय सङ्घको नेतृत्वमा हुँदाहुँदै अहिले त म केन्द्रीय सङ्घको अध्यक्षको रूपमा छु। त्यसो हुँदा पनि मैले करिब सञ्चालक भएँ, महासचिव भएँ, वरिष्ठ उपाध्यक्ष भएँ र यो वर्ष भर्खर निर्वाचन सम्पन्न भएको छ, अहिले अध्यक्षको रूपमा छु। हामी यो सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने ध्येयबाटै म बढी केन्द्रित छु।
सहकारी क्षेत्रमा विभिन्न खुड्किला र चरण पार गर्दै हाल सोही क्षेत्रको नीति निर्माण तहमा पुग्न सफल परितोष देशका सबै जिल्लामा पुगेका छन्। अभियानकै क्रममा देशका कुना काप्चामा पुगेर आम नेपालीको आर्थिक धरातलको नाडी छामेका उनलाई त्यही तल्लो तहको उत्थान बिना मुलुकको परिवर्तन सम्भव लाग्दैन र त्यसका लागि सहकारी नै बलियो आधार हो भन्ने लाग्छ। अभियानकै क्रममा देशका दुर्गम क्षेत्र पुग्दा सहकारीले निम्न आर्थिक अवस्थाका मानिसको जीवनमा कसरी प्रभाव पारेको छ भन्ने बुझ्न सजिलो भयो।
हामी अनुभूति गरौँ, एउटा सिटामोल किन्न नसक्ने नागरिकको बिचमा सहकारीले बचत सिकाएको छ। कापी कलम किन्न नसक्ने बच्चाको लागि किताब कापी कलम किन्न नसक्ने ठाउँमा कापी कलम किन्नको लागि त्यो आधार तयार गरिदिएको छ। मलाई वास्तवमा दार्चुलामा एउटा घटना घट्यो। 4 घन्टा लगाएर सहकारी बचत गर्न सिकाउने मान्छेलाई भेट्न आउँछु भनेर भेट्न 4 घन्टा लगाएर भेट्न आउनुभयो। अनि भेट्न आउने साथीहरू 4, 8, 10 जना महिलाहरू साथीहरू हुनुहुन्थ्यो। अनि चप्पल पनि लाउनु भएको थिएन, पातीको माला लिएर आउनुभयो। किन भनेको त हामीलाई बचत सिकाउनु भयो तपाईँहरूले भन्नुभएको थियो। हामी एउटा त परियोजना अन्तर्गत त्यहाँ कार्यक्रम सञ्चालन गरिरहेको थियौँ। अनि त्यो राष्ट्रिय त्यो बचत भन्ने खालको कुरो यति महत्त्वपूर्ण कुरो छ। अनि उहाँहरूसँग मलाई अहिले पनि त्यो स्मरण छ, मलाई उहाँहरूको आँखामा, मेरो आँखामा आँसु आइरहेको थियो, उहाँहरूको आँखामा पनि त्यत्तिकै थियो, भावविह्वल भएको थियो हामी। किनभने उहाँले भन्नुभएको थियो के बचतले के हुन्छ भनेर मैले सोधेँ। बचतले हाम्रो बच्चाको बिरामीको बेला सिटामोल किन्न सकेँ मैले, कापी कलम किन्न सकेँ मैले भनेर अहिले त्यति भावुक ढङ्गले कुरा गर्नुभयो। मलाई त्यो बेला लाग्यो यो साँच्चैकै यो त रूपान्तरणको माध्यमै रहेछ त अब भनेर लागेपछि नेसनल सेभिङ को सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ भनेर लबिङ गर्न थालेँ म। यता नेसनल सेभिङ पोलिसी अहिलेसम्म हाम्रोमा आएको छैन। जब मान्छेहरूको बचत गर्ने खालको कुरो सामर्थ्य हुँदैन तब उसले सामाजिक रूपान्तरणको कल्पना गर्न सक्दैन। त्यसैले बचतको माध्यमबाट सामाजिक रूपान्तरण गर्ने, बचतको माध्यमबाट उद्यमशीलताको विकास गर्ने र बचतको माध्यमबाट समृद्धिको यात्रा गर्ने, यो विषयमा हामी जोडिन गयौँ। यो विषयमा जोडिरहँदा हामी समृद्धिको यात्राको कुरो अहिले पछिल्लो दिनमा एकदमै चर्चाको विषय बनायौँ। त्यो समृद्धिको यात्राका दुईटा विषयहरू हुन्।
एउटा आर्थिक विकास कसरी गर्न सकिन्छ, अब उसको सुआर्जनका कुरा, आय श्रृङ्खलाका कुरा, धन सिर्जना गर्ने खालका कुराहरूसँग जोडिने कुरो, अर्को चाहिँ सामाजिक विकास कसरी गर्न सकिन्छ भनेर गुणस्तरीय जीवनसँग जोड्ने कुरो र आर्थिक विकास हुने कुरो, यो दुईटा आयाम चाहिँ हामी अगाडि लान सक्यौँ भने वास्तवमा समृद्धिको यात्रा गर्न सकिन्छ। अनि मलाई लागेको नेपालको परिवेश, अघि तपाईँले कुरा राख्दै हुनुहुन्थ्यो, नेपालको परिवेश यति धेरै ढङ्गले हामीसँग सक्षमता छ, हामीसँग पहाड यति उर्वरा भूमि छ, हामीसँग प्राकृतिक ढङ्गले हामीलाई उर्वरा भूमि दिएको छ। भूमि, पुँजी, श्रम, प्रविधि यी सबै खालका उत्पादनका साधनहरू एकदमै परिपक्व छन् नेपालको सन्दर्भमा। अनि उत्पादनको शक्ति चाहिँ त्यति धेरै व्यवस्थित हुन सकेका छैन, हामी त्यति धेरै सामर्थ्य राखेको उत्पादन शक्ति विकास गर्न सकेका छैनौँ। यो उत्पादन शक्तिलाई स्तर उन्नति गर्ने, स्तर विकास गर्ने, उत्पादनको साधनलाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने, यो दुईटा कुरो अगाडि बढ्न सक्यो र यो दुईटाको सम्बन्धलाई व्यवस्थापन गर्न सकियो भने हामी समृद्धिको यात्रा तय गर्छौँ। त्यो समृद्धिको यात्रा तय गर्ने र दुईटाको उत्पादन शक्ति र उत्पादन साधनको बिचमा उत्पादन सम्बन्धको व्यवस्थापन गर्ने काम चाहिँ सहकारी अभियानले गर्न सक्यो भने हामी यो मुलुकलाई बदल्छौँ, समृद्ध नेपाल, सुखी नेपाली भन्ने राज्यको लक्ष्यलाई पनि पुरा गर्न सक्छौँ।
जीवनको अत्यन्तै ऊर्जाशील समय खपत गरेको सहकारी क्षेत्रको समयानुकूल परिवर्तन गर्दै आम नेपालीको परिवर्तनको सूत्रधार सहकारी बन्नुपर्छ भन्ने उनको ध्येय छ। झण्डै 6.5 दशक लामो सहकारी यात्रामा अहिले लाखौं नेपाली आबद्ध छन्। प्रत्यक्ष रूपमा 1 लाखले रोजगार पाए पनि अप्रत्यक्ष रूपमा जोडिनेको संख्या ठूलो छ। पिँधको वर्गलाई उकास्न महत्वपूर्ण योगदान पुर्याएको भन्दै सरकारले पनि सहकारीलाई अर्थतन्त्रका तीनमध्ये एक खम्बा मानेको छ। तर पछिल्लो समय सहकारीमाथि प्रश्न उठिरहेका बेला समृद्धिको प्रमुख आधारको रूपमा सहकारीलाई व्यवस्थित गर्दै ठूलो सुधार गर्नुपर्नेमा उनी जोड दिन्छन्। सहकारीको नाममा बदनाम गर्नेलाई कारवाही गर्दै सहकारीलाई चुस्त दुरुस्त बनाउन पहल कदमी गर्ने उनको अठोट छ। जीवनलाई एक संघर्षमय यात्राको रूपमा बुझेका परितोष लक्ष्यमा पुग्नका लागि जीवनलाई बुझ्ने सामर्थ्य राख्नुपर्ने बताउँछन्। परिस्थिति अनुसार क्षमता अभिवृद्धि गर्दै आफूलाई रूपान्तरण गर्दै जाने हो भने यात्रामा जति नै उतार चढाव आए पनि मुकाम टाढा नहुने उनको बुझाइ छ।
यो त यात्रा रहेछ जीवन। यो यात्राको क्रममा अनेकौँ उतार चढावहरू आउँदा रहेछन् अनि यो यात्राको क्रममा अनेकौँ बाटाहरू पनि आउँदा रहेछन्। सही बाटो पहिचान गर्ने, उतार चढावलाई व्यवस्थापन गर्न सक्ने अनि सही विश्लेषण गर्न सकियो भने गन्तव्यमा पुगिँदो रहेछ। अनि मलाई लागेको त अब मेरो सन्दर्भमा भन्ने हो भने त जीवन निर्दोष यात्रा हो। कुनै पनि मार्ग दिशामा लाग्छौँ भने त्यसलाई अविचलित ढङ्गले, निरन्तर ढङ्गले यात्रा गर्नु पर्दो रहेछ। त्यो अनेकौँ समस्याहरू आउँछन्, समस्याको बिचमा समाधान निकाल्नु पर्दो रहेछ। अनि त्यो समाधान निकाल्दै जाँदा दुनियाँले के भन्छ सरकार हुँदो रहेछ, आफ्नो लक्ष्य र उद्देश्यसँग जोडिएर जानु पर्दो रहेछ। अनि त्यो लक्ष्य र उद्देश्यसँग जोडिँदा त्यसको प्राप्तिको दिशामा जाँदा सङ्कल्प जरुरी रहेछ। त्यो सङ्कल्प र प्रबल इच्छा महत्त्वपूर्ण विषय रहेछ। हामी यो सार्वजनिक क्षेत्रमा काम गर्ने अथवा निर्वाचन प्रणालीसँग जोडिएर काम गर्ने मान्छेहरूको चाहिँ प्रबल इच्छा सबभन्दा निर्णायक हुन्छ। त्यो प्रबल इच्छालाई सबैले सकारात्मक ढङ्गले लिए ग्रहण गऱ्यो भने हामी अगाडि बढ्न सक्दा रहेछौँ। अनि त्यो प्रबल इच्छाकै कारणले गर्दा मलाई लाग्छ यो प्रबल इच्छाकै कारणले गर्दा म यहाँ छु।
राजनैतिक क्षेत्रमा स्थापित पहिचान भए पनि उनको पहिलो रोजाई सहकारी क्षेत्र नै हो। परी आउँदा जुनसुकै जिम्मेवारी सम्हाल्ने क्षमता राख्ने परितोष भोलि पनि सहकारीकै शुद्धिकरण र सशक्तिकरणमा केन्द्रित हुने बताउँछन्। सहकारी मार्फत आम नागरिकको आर्थिक जीवनलाई व्यवस्थित गर्दै वित्तीय साक्षरता मार्फत पुँजी बजारमा प्रवेश र उद्यमशीलतातर्फ केन्द्रित हुने उनको लक्ष्य छ।
अहिलेसम्म हामीले चाहिँ बचतको लागि प्रेरित गऱ्यौँ, अब उद्यमशीलता र पुँजी बजारमा प्रवेश गर्ने खालको कुरो उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ। यदि पुँजी बजारमा प्रवेश गर्न थालियो भने अनि फिल्टर भएर आफै एउटा निश्चित उद्यमशीलताको विकास भएर जान्छ अथवा औद्योगिकरणको विषय, प्राविधिकरणको विषय संस्थागत भएर जान्छ। त्यसको निम्ति पुँजी बजारमा प्रवेश गराउने अब नयाँ आयाम सुरु गर्नुपर्छ। अहिलेसम्म बचत गर्न सिकायौँ, अब पुँजी बजारमा कसरी प्रवेश गर्न हामी सिकाउँछौँ, त्यसको निम्ति हामी तयारी गरिरहेछौँ।
विश्वमा जहाँ सहकारी बलियो छ त्यहाँ आर्थिक मन्दी छैन, जहाँ सहकारी कमजोर छ त्यहाँ आर्थिक विचलनको अवस्था छ। अर्थव्यवस्था र सामाजिक जीवन पद्धतिको परिवर्तनको प्रमुख अस्त्र नै सहकारी हो भन्ने लाग्छ उनलाई। उनको यहाँसम्मको यात्रालाई सुगम र सहज बनाउनका लागि परिवारको उत्तिकै महत्वपूर्ण योगदान छ।
जीवनको लामो कालखण्ड शिक्षण पेसामा बिताएका उनका बाबु विष्णुप्रसाद पौडेल नै उनको प्रेरणाको शक्ति र स्रोत हो भने नेपथ्यबाट श्रीमती सुनिता अधिकारी पौडेलको साथ र सहयोग पनि त्यत्तिकै रह्यो।
यो अलिकति निडर पाराको, उसको स्वभाव चाहिँ अलिक निडर पाराको, अलिक जुझारु पनि हो। कहिले कहिले चाहिँ जस्तै उसले आफ्नो खालको हाम्रो सल्लाह भन्दा आफ्नो खालको निर्णय लिने खालको सानैदेखि त्यो स्वभाव थियो। त्यो स्वभावले गर्दा कतिपय निर्णयहरू चाहिँ उसको पोजिटिभ रिजल्ट पनि देखिएका छन्। कतिपय स्वभावहरू अब ले कुनै कुनै कुराहरूले अलिक उसलाई अझै केही कुरा पछाडि पारेको हो कि भन्ने पनि लाग्छ। आफ्नो देशको लागि, समाजको लागि अथवा यो सहकारीको लागि अनि भोलि कुनै किसिमको चाहिँ कलङ्क नभइकन अरूलाई सत्य कुरा मात्रै अडिग भएर अनि देश र समाजको अनि आफ्नो गाउँको, आफ्नो जिल्लाको अथवा सबैको चाहिँ अब अलिकति त्यसलाई विकास हुने काममा उसको सहयोग पुगोस्, त्यो सहयोगमा ऊ निरन्तरता दियोस् भन्ने मेरो चाहना हो।
घरमा समय त्यति चाहिँ अब दिन भ्याउनुहुन्न र अब यसमा अब गुनासो गर्ने कुरो पनि हुँदैन। अरू अब ठिकै छ, उहाँले टाइम पाउँदा भ्याउँदा सबै बच्चाहरू घुमाउने गर्ने, सबै परिवारलाई पनि समय दिने, सबै कुराहरू गर्नुहुन्छ, राम्रै छ उहाँको, त्यस्तो छैन। पारिवारिक उमा पनि राम्रै छ।
लाखौं नेपालीको जीवनको अभिन्न अङ्ग बनेको सहकारी क्षेत्र सुधारका लागि परितोषको प्रयत्न सफलीभूत बनोस्, हाम्रो पनि शुभकामना छ।